गाडीमा चाहिँ हिँड्यो, उकालो हिँड्ने अवसर चाहिँ पाइएन।
भएको मान्छेलाई खासै गर्नुपर्छ। के होला
है, जाने मान्छेलाई मात्रै थाहा हुन्छ होला।
यो अरूको
हजुर।
उपत्यका सबै होटल उपत्यका होइन, त्यहाँ मान्छे के भन्छ भने
हजुर। ए उपत्यका
पिलुवाको यहाँको उपत्यका छ सबै। हेलो हेलो हेलो, हजुर सर, आउँदै हो, दमार आइपुगेँ सर म त। दमार म र परिविराज सर।
पहिला
यो नुनहरू चामलहरू यहाँसम्म आउँथ्यो क्या, त्यहाँदेखि उता माथिबाट पठाउनु मान्छे। तर त्यस्तो बजार त चल्दै चल्दै हिँडेदेखि माङमाया होइन, माङमायादेखि लेकमा लेकमादेखि फेरि यता के भन्छ त्यहाँ सानुवा चरो, सानुवाबाट यहाँ बैरेनी, बैरेनीदेखि पिलुवा, पिलुवादेखि त्यहाँ
खाँदबारी
यो गाडी चल्नु थालिहाल्छ नि पछाडि हुन्छ क्या।
पुग्यो। नत्र त है पहिला त मान्छे त खुट्टाले हिँड्दै कति कति हो।
त्यो पिलुवासम्म म पनि आएको थिएँ क्या।
ए।
खाँदबारमा हेर्नु पाउनु त।
धरानबाट ल्याउनु भएको नि हाम्रो आमा बुवाले। कति अब लगभग महिना पनि लागिहाल्छ।
यहाँ त अनि भित्रतिर भित्र समाएर हिँड्थ्यो अरे साइड बाई साइड।
यस्तो त मान्छेले कल्पना पनि गरेको थिएन यो बाटो।
ठाउँमा भित्ता समाएर हिँड्नुपर्ने मान्छेहरू। यहाँ परतिर चाहिँ बैरेनी बजार क्या फेरि। त्यहाँसम्म सामान त्यहाँदेखि त पर फेरि उल्टो क्या साउदीहरू सालको झारो नि। त्यही भएर बिचरा घर गयो क्या अब।
नेपालमा बस्यो।
यताको चाहिँ लास्टै राम्रो लाग्छ अब।
है। वेदर राम्रो छ क्या आज फेरि नि।
हजुर, वेदर राम्रो छ।
आजको वेदर राम्रो छ क्या फेरि नि। राम्रो राम्रो उसको पनि यसो फोटो पनि खिच्नु
हुन्छ।
गाउँ विकास भएको पनि देखियो, गाउँमा विकास भएको पनि देखियो होइन त। गाउँको विकास चाहिँ सबै गाउँमा देखियो।
त्यो चाहिँ मान्छे किन सहर छिर्नु र, मान्छे छिर्दै छिर्दैन नि। यति बाटो घाटो भएपछि गाउँको सल्लाह
सल्लाह है, यहाँ पनि सल्लाह रहेछ।
हजुर,
यहाँ चाहिँ राम्रै
पुरै माटो पनि बनाउनु पर्छ उकालो
हुन्छ।
चलाउँदै।
गाडीको फोहोरको ग्रुप छ। गाडीको
के
ओ धेरै पछाडि लाग्ने कुरा त हुन्छ।
पहाड।
हाइलाइट को होला सर?
उँभो सर उँभो।
अस्तिको हाइलाइट को अहिलेलाई तल आउने माथि हाइलाइट यहाँबाट फोटो खिच्नु यहाँ पार्क यसलाई नै आराम हुन्छ। दमारदेखि उकालै उकालो उकालै उकालो उकालै उकालो तलदेखि आउँदै गर्दा आउँदै गर्दा ट्याक्कै
बस देखियो।
मुडे आइपुग्यो। मुडे बजार आइपुग्यो। मुडे पुगिरहेको। अब हामी यहाँबाट दाहिने लाग्छौँ टुटे देउराली।
अब हामी यता हो रे मुडेन। वाउ,
यो यहाँबाट यस्तो ठाउँमा माथि पुग्यो। लागिरहेको त्यहाँ। आइपुगिहाल्यो।
जलवायु परिवर्तन।
दोस्रो पिक हो यो बाटोको। पुरा
हाइवेको हालत।
खतम खतम भयो। यो भिरुक डिजाइन
हजुर,
ल्याउँदै हाल्थ्यो गाडी।
ल अब हामी यता लेफ्ट हो।
म त त्यत्रो पुगेको कहिले राख्ने
वाउ, लागि हो म
ए 25 किलोमिटर रहेछ यार।
देख्दै हो बिल्डिङहरू
त
दार्जिलिङ। अघिल्लो चिसो पनि धेरै बढ्या हो।
हेलो हेलो, हाम्रो भ्लगलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। माथि माथि
नदी खिचेको चाहिँ राम्रो लाग्छ
होइन
नेपाली हो।
बुढा चोरा जाने पार्क भएको पिकनिकको स्पट पार्क यो कम्प्रेसर गरेको ठाउँ छ यहाँ।
केही चाहिँ छ
पार्क
पार्क व्यवस्थित रहेछ। घुमाउने
सकिएछ, अर्कोतिर आइन्छ, अफरोड जाँदैछौँ, अफरोड
ठुलै एरिया रहेछ नि। भित्रभित्रै बाटो बनाएर
यहाँदेखि उता फेरि अब हामी
माथिल्लो ढुङ्गा हेर्नु त, उकालो उकालो
यो सबै कुरा स्रोतहरू हो है।
सबको बिल्डिङको भिला रहेछ। अब
जसको जानुपर्छ ठाउँमा है।
रहेछ। पाथिभरा दर्शन गरेर आएको होला। पाथिभरा माताले रक्षा गरून्। बाटो कता जाँदैछ? होइन, पाथिभरा जाने बाटो हो कि
यो हो र हो।
कहाँ जाने हो त? मान्छे हिँड्ने पहिला हिँड्ने बाटो हो त। के हो, सुई चलाएर त के हो? पैदल हिँड्ने बाटोमा।
माथिले गरेको
Welcome to Tindure.
यहाँसम्म खोज्ने ठाउँ जस्तो छ।
यहाँ कतै जानु यहाँ कतै जानु
हजुर, गएको चाहिँ छैन ठाउँ के, झन् केही केही नहुने डाँडामा हो।
सुतेर गर्नु पऱ्यो भने
मान्छे लडी पडी गरे।
बाटो एकदम रमाइलो छ है।
रमाइलो।
ठिक भएको कति रमाइलो छ। बाटोमा ढुङ्गै ढुङ्गा भएको हुनाले एकदम जोखेर कुदाउनु पर्ने छ। मान्छे त थोरै रहेछ त गाडीमा।
रिजर्भ होला। मनाङ मुस्ताङ जस्तो छ सिन। जग्गा चाहिँ फुल्ली दिएँ मैले।
नो नो नो, ढुङ्गाले टर्निङमा फ्लप खुवाएको छ।
निस्किनु पर्यो।
कभी कभी यस्तै होता है। यात्रा हो।
Wow, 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 wow. Wow, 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 wow. Zero. यता त हामी निस्किँदैनौँ नि, पर डाँडाबाट चाहिँ फोटो लिउँ, त्यसपछि हामी बाटो लागौँ। वाउ, के हो यो? ए पार्किङ स्थल व्यवस्थित रहेछ।
त्यसले ब्रेक गरेको छैन त।
हो, यो वैशाखमा चाहिँ हो, 1 गते त हेरिन सक्नुहुन्छ अरे। म पनि आएको चाहिँ छुइनँ।
अरू
क्या
कहाँ यार
मिठो भन्यो
लो के अरे गुराँसको सिजनमा एकदमै त गुराँस सेलरी भन्छ। अब हिउँको सिजनमा पिकनिक खानुपर्छ नि त।
यति बेला मान्छे रहेछ।
जय पाथिभरा माता। हाम्रो यात्रा सफल होस्, हामीलाई सफलतापूर्वक हाम्रो सपनाहरू पुऱ्याइदिनु होला।
वाह वाह वाह।
जय पाथिभरा माता, जय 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 पाथिभरा माता की जय।
ए यो चाहिँ बनाएको रहेछ नि त, यो कुखुराको हो, मल रहेछ ब्रोइलरको।
अर्ग्यानिक पानी हो कि क्या हो?
हजुर
अर्ग्यानिक पानी हो कि क्या हो? यो पानी किन खाइदिउँ माथि।
हो, एकैछिनमा हुस्सु लाग्यो। वा
ओ ठुलो पो रहेछ त पार्किङ त है, माथिबाट पो सानो देखियो।
पार्किङ त
आम्मामा पिकनिक खाँदै रहेछ नि साथीहरू। वाह,
खाने
अब खानु त खाने कि बोतलमा खाने होला, तर बोतल पो सफा रहन्छ यार। के यो धाराको पाइप खुल्छ कतै?
छैन सर,
छैन रहेछ। यो उसको हो क्या, नहुने रहेछ नि यो, रहर पुरा भएन।
अहिले यो छान्नलाई मात्रै राखेको रहेछ।
अरू थुप्रो जाओस् भनेको ए यहाँबाट खानु क्या। एकदम चिसो चिसो पानी देउरालीको भने जस्तो पहाडबाट आएको,
ल मजाले प्यास मेटाउनुहोस्।
हिमालबाट आए जस्तो।
चट्टानै चट्टान छ नि हौ उकालो।
तपाईँ ल्याउने कि नल्याउने?
भयो सर, मैले
वाह,
बाटोको अवस्था यस्तो छ।
झोला त अलिक राम्रो बाटोसम्म त पुग्छ होला नि त हौ। कस्तो ओर्नु भएर माथि गर्नु।
कम्प्युटरमा भएका सिनहरूभन्दा दामी दामी देखिन्छ नि
यस प्लिज यस, कम्प्युटरमा अपलोड हालिदिनुपर्छ।
मान्छे, त्यतिकै आउँदैन रहेछ सर।
सङ्खुवा सहर हाम्रो हेर्नुहोस्, टेम्पू टेम्पू एकदमै धेरै ब्लकिङ गरेको छ। अहिले त्यो ब्लकिङ होइन, मात्रै कोपिला बसेको छ अहिले। अझै भएको छैन कोपिला बसेको नि। कार्तिक मान्छे। ओ अब हामी है भर्खरै बनाएको छ है बाटो चाहिँ, यो मान्नै पर्छ है।
बाटो ठाउँ
यो बाटो नभएको भए हामी अहिले
तपाईँको क्यामेरै दामी हो कि सर, यो ठाउँ नै दामी हो कि?
ओ नो, ठाउँ दामी हो नि सर। ठाउँ
चाहिँ अपलोड गर्नै पर्ने भयो।
Of course. एउटा काम मैले राम्ररी भएन नि त। एकैछिन त तपाईँले खुट्टा टेक्नु नर्नु नै, टेक्नु मात्रै न। ल अघि भएर चाहिँ मैले हेर्नु साह्रो झर नि। ओके। ओ अब यहाँ हिउँ परेको बेला त कहाँ अनि पुऱ्याउन सकिन्छ, सबै सिलिली चिप्लेर हो नि।
त्यो त पैदलै राम्रो होला।
सिलिली हुन्छ हौ सिसा जस्तो हिउँ त भिजेपछि।
हो नि त,
ओ
अझै घाम नआइदिएको होला यो।
कताबाट ट्राभल गर्छ काम।
Wow wow wow.
हामी अहिले तिनचुरे कटेर मङ्गलबारतर्फ अगाडि बढिरहेका छौँ। दुई पाङ्ग्रे सवारीको लागि यो बाटो अलिक नै च्यालेन्जिङ देखिरहेको छ।
गेट।
ल ल ल ल, यस्तो बाटोमा चाहिँ अब कुन बाटो हिँड्ने, कताबाट हिँड्ने भनेर चाहिँ अगाडि निर्णय नगरिकन चाहिँ ढुङ्गामाथि चढिहाल्छन् पक्का। ढुङ्गामाथि चढेपछि कता पोखिन्छ पत्तै हुँदैन।
हिँडिराख्ने भए लिक थाहा हुन्छ।
कहिलेकाहीँ क्विक डिसिजन लिन सक्नु सक्छ त झ्याउ भयो, एकैछिन ढुङ्गामा चढिहाल्छ। ओ सायद मलाई लाग्छ अब यतिको मेरो बाटो छैन होला गुफासम्म चाहिँ, गुफादेखि उता चाहिँ I don't know. वाह, हामी फेदी आइपुगेका छौँ। फेदीको हाइट चाहिँ 2675
फेरि 2675 हाई।
मिटर। होला जस्तो लाग्छ, त्यसो होला। हाम्रो बाटो यतै छ।
के भइहाल्छ बाटो फेरि। केटाहरू भाइरल हुने हो त, खिचिरहेको छ कि के छ हौ?
हजुर, खिचिरहेको छु।
मेरो आफ्नै मुजी पनि आएको है।
अलिक सजिलो बाटो आए जस्तो छ।
Now we are happy. बाटो सजिलो देखिँदैछ। यो टावरमा प्रयोग हुने फलाम चाहिँ कस्तो हुन्छ हौ?
धेरै के लाग्यो।
है, त्यस्तै फलाममा पनि हुन्छ सिलाइ। यो बस्यो भने खाल्टाखुल्टी पुरै नपर्ने यहाँ त। अर्तिर बस्ने खाल्टाखुल्टी पुर्थे।
ए बाटो यस्तो रहेछ।
खाल्टा नपुर्ने चाहिँ भ्याउँदैन। त्यो राम्रो देख्छ। माथिसम्म।
आफ्नै जिल्ला फेरि पुग्यो होइन त।
Welcome to Madi. यहाँ कहाँ जाने बाटो हो? यस्तै गाडी हिँड्दो रहेछ नि।
पहिला खुट्टा लिनेको ठाउँ आइपुग्यो।
कस्तो बजार
यहाँ चौकी कतातिर थियो पहिला चौकी।
चौकीका साथै
हजुर।
साइडमा।
चौरी गई चरिरहेछ।
उता हेरौँ चौरी, उता हेरौँ चौरी, चौरी नै चौरी। 1 किलोमिटर।
किलोमिटर right here. हामी जाने त त्यही होला नि, सिधै।
बाटो त्यही होला।
बाटै बाटो छ त।
मुस्ताङभन्दा कम देखिँदैन त।
चल्छ यार।
हामीलाई बाइकमा गाह्रो हुन्छ। गुफा पोखरीसम्म यो पर्छ लाग्ने।
वाउ, गुफा पोखरी।
ओ गुफा पोखरी। Now, this ओहो रेलिङ लगाएको छ नि स्टिलको।
गुफा पोखरी देखाम।
गुफा पोखरी बाई बाई। अब गुफा पोखरी
बसै आउँदो रहेछ।
टुरमा ल्याएको होला नि। मान्छे यता हुन्छ बजारतिर घुम्नु त एक्लो घुम्नु त ल।
घुमिदिउँ न, घुमिदिउँ, घुम्दा घुम्नु छ।
यो सरको बाइक त छैन, यो होइन,
होइन, उहाँ पनि त।
होइन, यो पनि छैन। गुफालाई पनि बाई बाई।
ए, यहाँ भात के प्याराग्लाइडिङ हो त्यहाँ चाहिँ? के के छ?
कहाँ त्यो त ऊ हो
होइन, यहाँ माथि
प्याराग्लाइडिङ रहेछ, पाल होला त्यो, पिकनिक आएको पाल होला हौ।
हो कि? ए।
प्याराग्लाइडिङ त यहाँदेखि कहाँ ल्यान्ड गर्नु, अलि अर्को ठाउँ चाहियो। हेलो हेलो हेलो, यस्तो छ नि त फुटबल ग्राउन्ड भनेको होइन।
ए, यहाँ चाहिँ गेम है।
यहाँको केटाहरू आएको छ, त्यो त साइड होला। मेन्सवाल युथ क्लबद्वारा आयोजित पुरुष फुटबल प्रतियोगिताको आज पहिलो दिन उद्घाटन हुन लागिरहेको छ। ट्याक्कै यहाँबाट मिलाएर मिल्छ एउटा यो रुप्रे सेल है क्या फेरि यो साइड, तर हुन्छ यतिको। नेचुरल ग्राउन्ड हेरौँ त कस्तो राम्रो छ होइन। ऊ नेवाङले गरिरहेको
लाइभ।
रेकर्ड गरिरहेको छ क्या ऊ त्यहाँको पाइप कति 16-15वटा छ कतिवटा त्यस्तो गन्तव्य
ए। जानै पर्यो, जानै पर्यो, पर्यो पर्यो पर्यो।
कुराहरू यहाँ पनि छैन भन्ने कति पर्खिनु त, पर्खिनु पर्खिनु आधी घन्टा झन् बस्यो त्यहाँ। कहाँ जाने हौ भैरेनीमा गेट यहाँ 250 रहेछ हौ, 250 हान्दा जाउँ अलिकति।
हाल्नु।
के हल्लिँदैन सर? हल्लिन्छ अहिले? लु म 200 हानिदिनै पऱ्यो भलाट्टै। हजुर बाटो खर्च आइहाल्छ नि।
ए।
ए होइन,
लाइभ होइन।
कति गर्ने हो?
खाना खाना।
काली।
काली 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 काली।
वाउ, इटा।
अब त के गर्ने ल, इटैमा हान्दिनँ। इटा सर।
20।
यहाँ हान्दिनँ, 40 रुपियाँ, 30 रुपियाँ हान्दिनँ।
इटा 3।
धन्यवाद है, मुन्डा आन्टी। तपाईँको थियो?
अब चार।
धन्यवाद हाल्नु त्यसो भए। झन्डी मुन्डा हाम्रो झन्डी मुन्डा सबै सधैँ खानु त।
अनि यो नखानु। म त यो यति खाल्छु ल। म जामा लाग्छ हाल्ने।
यो भोटे आएको छैन, भोटे पाना दुईवटा निकाल्नु त, भोटे नाप्यो ल।
सकियो।
Thank you.
Start.
हामी फेरि पनि झन्डीमुन्डा लङ्गुर पूर्जा खेलीवरी बाटो लागिसकेका छौँ। 200-400 रुपियाँ हामीले यो चाहिँ नि रमाइलो लङ्गुर पूर्जामा खर्च गरिसकेका छौँ।
पाथिभरा।
अब हामी आफ्नो यात्रामा अगाडि बढिसकेका छौँ। गुफा पोखरीको रमाइलो ठाउँ हामी छोडेर चाहिँ तल्लोपट्टि हेर्नु न।
म त मनाङ मुस्ताङ डुले जस्तो लागिरहेछ। यो गोर्खा होटल। बाई बाई गोर्खा पोखरी।
हामी फेरि भेट्नेछौँ।
चौरीको चौरो छुर्पी।
How big चौरी, ओहो फुलपुटे चौरी, ए कानमा पो उनेको दरको फुर्का त। Wow,
सहरी सपक पारी पछि मलमलको। वाउ, कति राम्रो। कहीँ नजाँदा पनि गुफा पोखरी आउँदा भइहाल्नु के छ त मान्छे है। गाडी रिजर्भ गर्यो, आयो,
फुटबल हेऱ्यो, लङ्गुर खेल्यो अनि फर्क्यो।
मलाई चाहिँ यो अवसर जुराइदिने मेघराज सरलाई चाहिँ धेरै धेरै धन्यवाद।
ओ, स्वागतम, स्वागतम, स्वागतम।
तपाईँले सम्झिनु भयो, यो अवसर जुराइदिनु भयो। लाइभ हो भने त कति राम्रो हुन्थ्यो है यो।
ताप्लेजुङ जाने भन्ने यस्तो रहेछ। यो गाडी बसै यो बाटो कुदेर आएको जस्तो छ है।
जस्तो छ, अघिको बाटो होइन।
त्योदेखिको टुर आएको होला, पिकनिक आएको हो पक्कै, पिकनिकको बस होला।
हो होला त्यो चाहिँ।
ट्रेल रहेछ क्यार क्या, ट्रेल रहेछ क्यार क्या यो। हेर्नु त यो नयाँ खोला गाउँपालिका पोखरा चौरस्ता रहेछ यो। त्यस्तो लागेको छ ताप्लेजुङ पार्क।
Thank you.
Thank you for your welcome. भनेपछि हाम्रो लास्ट हाइट यही छ क्या।
हजुर।
लास्ट हाइट यही छ क्या हाम्रो।
ल, अब चाहिँ डाउन झऱ्यो। च्याफु पोखरी, च्याउ पोखरी, च्याउ पोखरी।
पोखरी रहेछ, नजिकै छ क्या यहाँ पोखरी, हेरेर आइदिउँ न त है।
हुन्छ, यस्तो अवसर त छोड्नु हुँदैन।
नजिकै छ होला। जियो पोखरी रहेछ यहाँबाट तल रेलिङ भरेको लगाएर राम्रो बाटो बनाएको रहेछ। तर हामी चाहिँ अब समय अभावले गर्दा यो जान सकिएन योचोटि, पक्कै पनि अर्कोचोटि हामी जानेछौँ। एकदम राम्रो संरक्षण गरेको रहेछ। ओहो, र हामी जाने बाटो नै यही हो क्यार सर, तल भेट हुन्छ क्यार यो, त्यस्तो लाग्यो मलाई। धरहरा पनि छ,
अलि त लिनु पर्यो।
ओहो, स्वयम्भूमा धरहरै धरहरा पनि रहेछ। यो खुलेपछि हामी पक्कै आउनेछौँ। अहिले बन्ने चरणमा रहेछ,
निर्माणाधीन रहेछ यो। ए
चिल्ड्रेन पार्क पनि रहेछ।
पेन्गुइनै पेन्गुइन सबै।
ओहो
ए मल्टु पत्लुमा
ओहो, घोडचरी पनि रहेछ त्यहाँ।
पछि निकै राम्रो बन्ने। Low battery, low battery. लौ।
राम्रो छ हौ यो पोखरी। त्यो गुफा पोखरीले पछि क्लब खुवाउने रहेछ नि पोखरीले, त्यसको लागि पनि विकास गरेको होला कि यत्रो धेरै।
बर्खामा त
तर चाहिँ अब क्लब खाए नखाए नि उहाँ त्यहाँको मान्छे यहाँ आउँछ पक्कै
आउँछ। त्यहाँ आइसकेपछि यति आउन गाह्रो मान्दैन।
ए लौ,
माछा नचलाउनु होला।
ओ दाजु नमस्कार। ए भाइ नै गर्नुहुन्छ क्या? के हो यो माछा नचलाउनु होला रहेछ यहाँ।
के छ अब खाने लाने पाउनु कस्तो के के हो?
अहिले त चलेको छ,
हो र? अहिले हेर्ने मात्रै त्यसमा? अब कहिले हुन्छ त? म यता यो ताप्लेजुङ के भन्छ होला यो ठाउँलाई? साबुर। अब तल।
एकछिन भ्याउँछ सर, 5सम्म चाहिँ भ्याउँछ।
कहाँसम्म? त्यहाँसम्म झ्याउ।
ल, यो सकेपछि मेरोमा गरौँ ल। सागु मौवा खोला। वाउ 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 वाउ,
रङ कस्तो राम्रो रहेछ हौ।
फुल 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 क्या।
ए यति नै रहेछ नि त।
ए अब धेरै छैन त्यसो भए 7 5 5 किलोमिटर भन्नु नि। सिंहदेवी चोक
कति पर्सेन्टमा झरेछ अन्त?
भोलि 11 भोलि।
त्यो अनि बजारको ठ्याक्क साइडबाट गएछ है पनि बाटो। बजार त झिलिकै पो भइहाल्दो रहेछ। तर त्यो हो त।
होइन,
त्यो बजार जाने बजार जाने बाटो
बजार हो, यता यता नै हो, मदन भण्डारी राजमार्ग।
मदन भण्डारी राख्नु
त्यही लेखेको छ।
दोभान जाने यतै दाजु दोभान। यहाँ उठ्यो कि अब आएर झ्याप्पै। अघि 7 किलोमिटरबाट 5 किलोमिटरमा झर्छ त।
हामी झरेकै हो नि हो सर। अब
कुन खोला आयो? ओहो गाडी कुद्ने यही हो कि क्या?
गाडी यही जान्छ होला।
होइन बाइक कहाँबाट कुदिरहेको छ?
के भन्नु पऱ्यो, माथिल्लो बाटो त होइन होला।
यहीँबाट गएको तलैबाट त।
खुट्टा उचालौँ जाऊँ, के छ र जिन्दगीमा। खतरा हामी।
खतरा चढिसक्यो फेरि।
म ब्याकतिर हेर्दै थिएँ पानी।
ए म पनि खोलातिर हेर्न थालेँ क्या, कस्तो देखाउँछ हौ कस्तो लाग्यो।
सिंहदेवी चोक त्यही हो क्या?
ब्याडमिन्टन कोर्ट
ब्याडमिन्टन कोर्ट पनि रहेछ। मौवा खोला गाउँ
तेम्बे हुँदै दोभान जाने बाटो। ए
भनेपछि यता जानु पर्यो हामी।
यतै त हो कि होइन?
अँ।
यताबाट आयो नि त त्यो होइन?
भनेपछि माथि कहिले आएको हामी बाटो तल्लो त्यही होला, त्यही।
त्यता
यो प्योर लिम्बू घर है यो चाहिँ।
अब पनि आनन्द ठाउँमा फर्काउनु।
झिल्ला ए सेलरोटी मिल्ला। ए दोभान बजार, दोभान बजार।
यो हो दोभान बजार। कुन बाटो आउनु पर्ने थियो, माथि फेरि तल्लो थियो। बजार त दुई लाइन रहेछ।
बजार कटेरै भन्नुभएको थियो।
बजार कट्ने नै होला, माथि पनि कट्ने नै होला भन्न चाहिँ होइन, थाहा भएन। थाहा नभएपछि के गर्ने होला,
थाहा नभएपछि
चाहिँ जाने होला।
तमर पुल छेउमा भनेपछि अलिक परै होला।
कस्तो ठाउँमा लुकेको बजार रहेछ क्या यो है। समर पुल यस्तै होला, के होला।
त्यही।
हामी चाहिँ अहिले यो ताप्लेजुङको फुङ्लिङ बजारमा छौँ। यो बाइकको हालत यस्तो छ। धन्न धन्नले पुर्याउनु भएको छ। एकदम धेरै धन्यवाद दिन चाहन्छौँ हामी है पाथिभरा मातालाई। भोलि दर्शन गर्न र धेरै आशीर्वाद दिन सकियोस्। यस्तो छ, यस्तो छ यहाँ, यस्तो यस्तो छ। सर आइपुग्नु भएको छ। बाइक चाहिँ जे होस् खत्रै हो, राइडर झन् खतरा यो बाटोमा। खोइ त सरहरू।
मेरो त्यहाँ कहाँ छ?
होइन तपाईँको त फेरि त त्यति साह्रो हिलो छैन त, मेरो चाहिँ के साह्रो हिलो हो?
मेरो कस्तो हिलो छैन, यता हेर्न, यता यहाँ हेर त, यहाँबाट कता अगाडिबाट देख्छ त।
त्यति साह्रो रहेछ। मेरो जतिको अहिले रहेछ त्यो, मेरो चाहिँ त्यो तल्लो बाटो आएकोले।
तोरबाट राम्रो त नि, हिउँ परिरहेको थियो कि त्यो बाटोमा, अनि अलिकति तलतिर ल्यायो घच्याक्कै लड्छ।
अँ
त्यहाँबाट त्यो गुफाबाट हिउँ थियो, ढुङ्गे साँगो निक्लिनलाई हामी त्यो आज जति पनि गडाङ गुडुङ भेटियो नि त्यो शीत परेको, त्यहाँसम्म सबै हिउँ थियो।
अँ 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 अनि त्यहाँ त अनि के सिलिली ठेल्दै ठेल्दै त होला नि।
सिलिली अनि ठोलिदियो, फेरि घच्याक्क हुन्छ घच्याक्क हुन्छ, सबै ठाउँ लड्दै।
त्यो बाटोमा अनि हिउँ परेको बेलामा भनेपछि त अनि कहाँ कसरी आउनुभयो त बाफ्रे।
अनि त्यहाँबाट जसो तसो आइयो। तिन यति धेरै बाइक राइड गर्दा म बलेको चाहिँ कहिले मुटुक्क सुत्नु मन लाग्यो। परीक्षा पो लिइरहेको छ नानी यो।